घान्द्रुक जाने गाडी चाहिँ यही हो।
ल।
साथीहरू, मलाई त लास्टै गर्मी भयो, म टाउको दुखेर आयो, त्यही भएर म आइसक्रिम किन्न कुदिहालेँ। ल्याएर चाहिँ।
नाटके। खै, कस्तो रहेछ?
मिठो।
खै? खै?
खान्छौ?
लाग्यौँ हामी बुढाबुढी। एक्साइटेड हो। घान्द्रुक बाटोमा छौँ। यहाँ बाइक गाडी रोकिरहेको छ पर, के अरे, टुरिस्टहरूलाई चाहिँ पर्मिट बनाउनु पर्ने रहेछ क्या, त्यही भएर रोकिरहेको छ। म चाहिँ यसो हल्का यसो यहाँ खोला देखेर अनि घुम्न आएको है।
बल्ल घान्द्रुक जान पाएँ भने।
ल गाइस, हामी चाहिँ
अहिले 4 बजेर 40 मिनट गयो अनि हामी भर्खरै घान्द्रुक आइपुगेको छ।
घान्द्रुक धुन्द्रुङ आइपुग्यो, घान्द्रुक
घान्द्रुक आइपुगेको छ फाइनल्ली।
घान्द्रुक धुन्द्रुङ गर्दा आइपुग्यो। ल गाइस, गाडीहरू चाहिँ यहाँसम्म आउँदो रहेछ घान्द्रुकसम्मै होइन, बसहरू यो छ। हामी चाहिँ तल बसमा आएको, मजाको रहेछ ठाउँ चाहिँ। भोलि यो मौसम खुलेपछि आनन्दको अब राम्रो देख्छ।
गाइज, हामी चाहिँ यहाँ घान्द्रुकको इन्जोय, अहिले चाहिँ पुरै धुम्म भइरहेछ है आकाश चाहिँ, अनि यो डाँडाहरू सबै धुम्म भइरहेछ। अहिले एकछिनपछि होइन भोलि बिहान चाहिँ खुल्न सक्छ भनेको छ। अनि त्यही भएर हामी चाहिँ अहिले त्यही भएर यसो चिसो चिसो मौसमको इन्जोय लिँदैछौँ होइन। अनि हाम्रो यता घान्द्रुक लेखेको पनि ठ्याक्कै आएछ।
गाइस, घान्द्रुक बजार रहेछ। हाम्रो होटल चाहिँ माथि छ अरे। ल गाइस, हामी चाहिँ होटलमा जाँदैछौँ।
गाइज, म एउटा गीत सुनाइदिन्छु ल घान्द्रुक आएको बेलामा।
स्वरै हरायो त। खोइ त बाजे? ए बाजे फोटो खिच्दै हुनुहुन्छ बिचरा, घुम्दै घुम्दै फोटो खिच्दै जाने हो होइन,
हो, खिच्नु फोटो खिच्नु
त्यसकै लागि त घुम्न आएको हो, फोटो भिडियो होइन।
हो नि त, फोटो भिडियो हो नि।
बाटो त यस्तो रहेछ, ठाडो ठाडो रहेछ गाइज।
छैन, मेरो त छैन।
चलो चलो गाइज,
पहिला त कहाँ यता तलसम्म हिँडेर गाडी त, यता यो चाहिँ पुरै गाउँ
जस गाडी आउने भएछ क्या, नत्र हामी हिँडेर आउनु पर्थ्यो 45 मिनट।
है ढुङ्गा धन्न यहाँसम्म चाहिँ आइपुगेको। पहिला अनि ऊ के अरे गुरुला मम्मीले भन्नुभयो भने त उहाँहरू त पुरै हिँडेर आएको भने होइन। अन्त
अनि धेरै सुविधा भएन हामीलाई।
हामी चाहिँ आउँदाखेरि छैन
उनीहरू अस्ति कहिले हो आएको नि,
उहाँले भन्दा
हिँडेर आएको रे।
त्यतिखेर नै बिग्रेको थियो क्या माम बाटो, भर्खर भर्खर बनाएर रहेछ।
भर्खर बनायो अरे क्या यो बाटो।
ल ठ्याक्कै
भोलि पर्सि त झन् पुरै पिच हुन्छ होला यो।
यो बारहरू देखेर क्या ठ्याक्कै गाउँमा हिँडेको जस्तै हेर्दा है अहिले चाहिँ।
हो, गाउँै त हो यो। स्कुल कस्तो राम्रो हेर न।
ल स्कुल पनि रहेछ। यो हो गाउँको भाइब्स। भोलि हिमाल देख्छ, हिमाल गाइज।
होटल चाहिँ हाम्रो गुम्बाको पछाडि हो अरे।
हो गुम्बाकै पछाडि हो, गुम्बाकै पछाडि हो।
चाहिँ ममहरू साह्रै थाकिसक्यो।
मामाहरू थाक्नुभयो बिचरा,
पानी पर्नु लाग्यो, छिटो पानी पर्नु लाग्यो।
नातिनीले गर्दाखेरि मामाहरूले दुःख पाउनु भयो।
हजुर होइन है,
नातिनीले गर्दाखेरि मामाहरूलाई दुःख पायो भनेको,
हो र
नातिनीले गर्दा है।
नातिनीले गर्दा यस्तो राम्रो ठाउँ घुम्नु पायो है।
ल गाइज, हाम्रो चाहिँ होटल आइपुग्यो। यही हो हाम्रो नाइस रुम गेस्ट हाउस। यही हो गाइज हाम्रो होटल। ल आऊ आऊ। ल गाइज, हामी चाहिँ होटलमा आइपुग्यौँ। अब भ्यू चाहिँ राम्रो छ, एकदम राम्रो छ। फुलहरू पनि टक्क टक्क राख्नु भएको रहेछ दिदीहरूले। ओहो मजाको फुल।
बाजेहरूको रुम चाहिँ यही हो। झन् तिनजनालाई हुने रहेछ नि।
तिनजना ठिक्क मेरो
ठिक्क। हाम्रो रुम चाहिँ यहाँ, प्रीति र मेरो रुम यहाँ। अरे लाइट त के हो यो, चलाउनु पर्ने रहेछ। बुद्धको फोटो नै रहेछ। मणि प्रेमी हौ म, मणि प्रेमी हौ।